प्रधानमन्त्रीको अवस्था यो छसम्म पनि भनिरहनु नपर्ने, त्यही हो लोकतन्त्र, त्यही हो नयाँ। काम गर्न नदिने, काम गर्न नदिने भएपछि तेरो बुद्धि के भएको तँलाई अहिले आएर तेरो घरमा आगो लगाइदिन्छु भन्छन्।
उत्तर दिने क्रममा उहाँ आउनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यदि उहाँ आउनुहुन्न भने हामी श्रम संस्कृति पार्टी चाहिँ बाहिरिनेछौँ। हामीले अरूबाट सुन्नुपर्ने स्थिति होइन। यो एउटा सामाजिक परम्परा छ नि, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। त्यसो भएको कारणले उहाँले नै उत्तर दिनुपर्ने कार्यक्रम हुन्छ। अब यो काग कराइरहन्छ, पिना सुकिरहन्छ भन्ने हिसाबले हामी संसदलाई चलाउन सक्दैनौँ।
प्रधानमन्त्री मन परे आउँछन्, मन नपरे आउँदैनन्, सक्यो कुरा। हामीलाई प्रधानमन्त्री चाहिएको कि काम चाहिएको? काम चाहिएको भने कामहरू यसरी भइराखेका छन्, प्रधानमन्त्री चाहिएको भने त्यो सम्भव छैन। अलिकति उनीहरूले नयाँपन त्यसमा दिन खोजेको छ, डिजिटलाइजेसनको कुरा छ। कतिपय राजीनामाको माग गर्नेहरूले तिमी जवाबदेही हुनुपर्छ, मनपरी गरेर हिँडिराखेका छौ, सदनलाई उपेक्षा गरिराखेका छौ, कोहीसँग भेटघाट गर्दैनौ, बोलचाल गर्दैनौ, मनपरी गर्छौ, के गरेको यो भन्ने, त्यो गर्ने हो भने तिमी राजीनामै देऊ भन्ने कुरा हो नि त। निरपेक्ष कुरा त होइन नि, त्यो सापेक्ष कुरा हो। कसैले हिँडिन्छ त्यस्तो मुला ल्याङ्ग्रे राष्ट्रपतिको कसले सुन्छ भन्ने कोण उनीहरूले उठाउने भए होइन।
त्यो पनि छ
अब हामी चाहिँ जे पनि राष्ट्रपति राष्ट्रपति नै हो, तिमीहरूले यसो गर्नु उनको मर्यादाको विपरीत हुन्छ भन्ने भयो। अब भन्ने बित्तिकै एउटाले आएर मुखमा हानिदिइहाल्छ, अनि हामी किन बेकारमा कुटाइ खाने, के गरौँ, हामी अप्ठ्यारोमा पऱ्यौँ कि। यिनीहरूले मुख छोडेको, यिनीहरूले गाली गरेको, यिनीहरूले कमेन्ट गरेको देख्दाखेरि नेपाली कुन तहको पनि हुँदो रहेछ भन्ने कुरा मैले 70 वर्षको उमेरमा थाहा पाएँ। जस्तो म प्रोफेसर थिएँ, यो पत्रकारहरूसँग साक्षात्कार गर्दा गर्दै मलाई चाहिँ पत्रकारहरूले राजनीतिक विश्लेषक बनाइदिए। कसैले पनि प्रोफेसर भन्दैनन्, राजनीतिक विश्लेषक सक्यो।
भन्दैन हो,
सरकारले आफ्नो अनुकूलको प्रधान न्यायाधीश बनाउन चाहन्छ, त्यो कुरा क्लियर छ। र जसलाई यिनीहरूले त्यहाँ न्यायाधीश बनाएका ती सबै सेटिङमा आएका राजनीतिका कार्यकर्ताहरू थिए, बिचौलियाहरू थिए। अब बालेन शाहले ठिक ठाउँमा हानिराखेको त्यो चाहिँ, त्यसकारण मैले हिजै भनेको थिएँ तिमीहरू 72को संविधान फाल, अन्तरिम संविधान ल्याऊ भनेर 7 सूत्र दिएको थिएँ मैले।
हो त्यो बेलै
यो सबै जड त्यहाँ छ। घरै बसेर चलाउनु केपी ओलीले पनि त कति महिनामा 3 महिना कि 4 महिना त बालुवाटार बसेर सुतेरै चलाएको अरे।
नीति तथा कार्यक्रमको कुरा गर्दा अब डाक्टर स्वर्णिम वाग्ले हजुरले पनि बहस गरेको व्यक्ति, अब विश्वले चिनेको विज्ञ भनिएको छ। नीति तथा कार्यक्रम हेर्दाखेरि डाक्टर साहब देशलाई अगाडि बढ्ने हुन त पहिला पनि यस्तै आयो भनेर भनेका छन् गर्नेले के देखिन्छ त यो नीति तथा कार्यक्रमले?
अनि त्यो पहिलाको जस्तो चाहिँ छैन होइन, अलिकति उनीहरूले नयाँपन त्यसमा दिन खोजेको छ, डिजिटलाइजेसनको कुरा छ, कतिपय अन्य प्राविधिक कुराहरू छन्, प्राविधिक कुरामा उनीहरू बढी केन्द्रित हुन खोजे जस्तो देखिन्छ। त्यस कारण ठ्याक्कै पुरानो जस्तो चाहिँ भन्नु हुँदैन। तर अब मुख्य कुरा नेपाली जनतालाई चाहिएको चाहिँ मुलुकको औद्योगिकरण हो, कृषिको यान्त्रिकरण र व्यवसायीकरण हो। त्यो कुरामा, त्यस्ता कुराहरूमा चाहिँ यिनीहरू पनि मुखर भए जस्तो मलाई लाग्दैन, किनभने त्यो उनीहरूको ल्याकतको कुरै होइन। जस्तो
कसरी ल्याकत हुन सक्दैन यत्रो?
त्यो किनभने ल्याकत हुन्थ्यो भने हामीले किन कल कारखाना बन्द गऱ्यौँ त हिजो? म हिजो मात्रै हेटौँडाको औद्योगिक परिसर हेरेर आएँ। अब त्यहाँ एउटा पोर्सनमा चाहिँ सशस्त्रको कार्यालय रहेछ, एउटा पोर्सन औद्योगिक क्षेत्रभित्र। भित्रपट्टि हेटौँडा कपडा उद्योगको ठुलो एउटा 70 परिवार आँट्ने मजदुरहरूको होस्टल भन्थे क्या, मजदुरहरूको मजदुर गृह भन्थे। त्यो तोडफोड गरेर त्यहाँको झ्याल ढोका सबै चाहिँ लगिसकेको स्थिति रहेछ। त्यसको अगाडिपट्टि एउटा विशाल संरचना थियो, त्यो संरचनामा 5000 जति मजदुरहरू कार्यरत थिए। माओवादीले बसी खानै दिएनन् कर्मचारी युनियन खडा गरेर। त्यसपछि त्यो एउटा उजाड ठाउँको रूपमा त्यहाँ चाहिँ निच्च दाँत देखेर आएछ। अब गत वर्ष मात्रै म चाहिँ जनकपुर पुगिरहेको थिएँ। जुन जनकपुरको चुरोट कारखाना हो, त्यो जनकपुरको चुरोट कारखानामा चाहिँ अहिले प्रदेश कार्यालय छ त्यहाँ। अब जहाँ कल कारखाना मासेर, उद्योग धन्दा मासेर अनि अफिसहरू सञ्चालन गरिन्छ, तिनीहरू औद्योगिक क्षेत्रहरू उजाड हुन थाल्छन्। त्यहाँ कसरी उद्योग खोल्छन् होला त? जस्तो भृकुटी कागज कारखाना छ, अब त्यो भृकुटी कागजी कारखाना चाहिँ त्यो भृकुटी कागज कारखानाले चर्चेको जुन जग्गा हो, त्यो जग्गा हत्याउन चाहिँ दलालहरूले त्यो निजीकरणको नाममा आफूले हासिल गरेको देखिन्छ। तर अहिले चीनले चाहिँ त्यसो गर्न नपाइने भन्ने चाहिँ त्यो भ्रिकुटी कागज कारखाना स्थापना ताकाको कागजातमा नै उल्लेखित छ अरे, त्यो मैले देखेको त छैन, त्यो छ अरे त्यहाँ। यिनीहरूलाई गाह्रो परिरहेको छ। फेरि भोलि अदालतमा जाँदा यही कुरा पनि नभए त त्यो एउटा उद्यमीले त्यो लेख जुन उद्यमीले लिएको छ, अब ऊ दलाल होला के होला, उसले त्यो जग्गा प्लटिङ गरेर त्यहाँबाट अरबौँ कमाउने सपना साँचेको छ होइन।
त्यो दलालले भयो नि।
अब जहाँ यस्तो हरकत राज्यले गर्छ त्यहाँ के औद्योगिकरण हुन्छ, के गर्न सक्छन् त्यस्ताले? यिनीहरूको यही हरकतको प्रतिक्रियामा त अहिलेको रासोपा सरकार आएको हो नि त।
हो
अब उनीहरू चाहिँ केपी ओलीलाई गाली गरेर, के अरे यिनी एकअर्कालाई गाली गरेर समाधान झिक्न खोज्छन्। आफूले के गरियो के गरिएन भन्ने कुरा उनीहरू अब सोच्दा पनि सोच्दैनन्। अब यो स्थिति ल्याउनमा अग्रभागमा सुशीला कार्की आफै थिइन्, अब अहिले आएर उनी आफै फेरि केपी ओलीको पक्ष पोषण गर्न थालिन्।
हो।
अब के दबाई छ र यसको? त्यस कारण यो उही सर्प देख्दा दुला बाहिर हात, सर्प नदेख्दा दुलाभित्र हात भने जस्तो भएन। आफू प्रधानमन्त्री हुन पाउँदा, आफ्ना चट्टाबट्टालाई मन्त्री गराउन पाउँदा, अर्काको जागिर धरापमा हालिदिन पाउँदा, विभिन्न किसिमका नियुक्तिहरू हत्याउन पाउँदा बालेन त कडा छ, धेरै कडा छ ऊ त भन्दै हिँड्ने। जब त्यो हुन छोड्यो अनि म होइन बालेन कि स्वास्नी हो तिमीहरूकी आमा भनेर चाहिँ हुँदा नखाँदा अर्काको घरको कुरा आफ्नो विषयवस्तु किन बनाउने? पत्रकारको कारणले पत्रकारसँग रिस उठेको थियो अरे, त पत्रकारसँग रिस उठ्यो अर्काको परिवारको कुरा किन ल्याउनु पर्यो? त्यही पत्रकारको त्यही स्वास्नीलाई गएर आमा बना न भने भइगयो नि त, किन चाहिँ प्रधानमन्त्रीको स्वास्नीसँग लगेर कुरा जोड्नु पर्यो?
त्यति आक्रोश विकास भएको रहेछ नि होइन? त्यति
एकदम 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 एकदम
भने चाहिँ विश्वास कसलाई यहाँ त कस्तालाई चाहिँ विश्वास गर्ने नेपालमा?
अनि त्यो त पक्का छ। जोसँग विचार छ, जोसँग सिद्धान्त छ, जोसँग विगत छ, जोसँग त्याग छ, बलिदान छ, विश्वास गर्ने त्यसैलाई हो बाबु।
त्यो जनताले त सुशीलाले त्यति विगत देखाएको थियो नि डाक्टर साहब, होइन?
अब त्यो चाहिँ देख्नेलाई भन्नुहोस्, अब नदेख्नेले त हिजो पनि देखेको होइन।
हो।
जनताले चाहिँ अब त्यो सोचेर त्यो निर्णय गरेका हुन् भनेदेखि उनले सम्पूर्ण विचार गर्नुपर्छ। सुशीला कार्की त्यस्ती होइनन् जस्ती हिजो भनियो, त्यस्ती हुन् जस्ती अहिलेदेखि। उनको वास्तविकता चाहिँ त्यो हो। किनभने मसँग पनि कुरा भइसकेको थियो त्यसको अघिल्लो दिन ठ्याक्कै यस्तै भनेकी थिइन्। त्यस आधारमा मैले भने कि त्यो पत्रकारलाई हप्काउने शैली र मसँग कुरा गर्ने शैली चाहिँ एउटै थियो। त्यस कारण उनले यो मैले यता भनेको उता भनेको होइन, त्यो पत्रकारलाई भनेको होइन, उनले त्यही भनेको जुन कुरा त्यहाँ भनेकी छिन्।
वास्तविकता न्यायालयमा यति वास्तवमा डाक्टर मनोजलाई नियुक्त भएपछिका कुरा पनि निकै टिकट पनि भइरहेको छ, वरीयताका कुरा गरे अनेक गरे, यो के के हुन्थ्यो डाक्टर साहब छोटा भनिदिनुहोस् त, न्यायालयमा यो किन गरिन्छ यस्ता कुरा नियुक्ति र त्यसबाट हुने प्रभाव?
होइन, तेरो मेरो हो, सरकारले आफ्नो अनुकूलको प्रधान न्यायाधीश बनाउन चाहन्छ, त्यो कुरा क्लियर छ। र जसलाई यिनीहरूले त्यहाँ न्यायाधीश बनाएका ती सबै सेटिङमा आएका राजनीतिका कार्यकर्ताहरू थिए, बिचौलियाहरू थिए, होइन। अब बालेन शाहले ठिक ठाउँमा हानिराखेको त्यो चाहिँ, तर यो कुरा सजिलो थिएन, किनभने तिनीहरूसँग चाहिँ ठुलो स्ट्रेन्थ थियो। त्यसकारण मैले हिजै भनेको थिएँ, तिमीहरू 72को संविधान फाल, अन्तरिम संविधान ल्याऊ भनेर 7 सूत्र दिएको थिएँ मैले।
हो, त्यो बेलै
यो सबै जड त्यहाँ छ। अन्तरिम संविधान ल्याएर सबै न्यायाधीशहरू खारिज गरिएको छ, सबै उपकुलपतिहरू खारिज गरिएको छ। जति पनि एकै धारामा पुरानो सरकारद्वारा, जस्तो राजालाई समेत तपाईँलाई थाहा छ होला, 63 सालको अन्तरिम संविधानमा चाहिँ राजाको कुनै कार्यकारी अधिकार हुने छैन भनेर एउटा धारा लेखिएको थियो। राजा निलम्बनमा गएका थिए राजा। यहाँ पनि पूर्ववर्ती सरकारले गरेका सबै नियुक्तिहरू खारिज मानिनेछ भनेको भएदेखि सब एकै गोलखडी जान्थे।
सजिलो थियो नि त्यो बेला होइन?
एकै यिनीहरूलाई हाम्रो ज्यान बचाइदियो, अरू जे गरे पनि हुन्छ भन्ने यिनीहरूको स्ट्यान्ड थियो। ल तिमीहरूको ज्यान भयो, तर तिमीहरू चाहिँ सम्माननीय अब रहेनौ, आफ्नो घर जाओ भनिदिएको भए यी सब कुराहरू केही पनि हुने थिएनन्। यसको जड चाहिँ त्यहाँ हो। त्यस कारण मैले त्यो बेला 7 सूत्र दिएको थिएँ, कसैले मान्दै मानेन। त्यसको बाई प्रोडक्ट, यसको जिम्मेवारी त्यही विस्फोटले लिनुपर्छ। त्यो गल्ती झाँगिएको मात्रै हो। अन्तरिम संविधान गर्दा यही कुरा थियो भनेदेखि प्रधानमन्त्रीले संसदको अधिवेशनमा उपस्थित भइरहनुपर्छ भन्ने अनिवार्यता पनि खारेज गरिएको छ भनेको कुरै सिद्धिएको नि।
हो त।
नजानु, घरै बसेर चलाउनु। केपी ओलीले पनि त कति महिनामा 3 महिना कि 4 महिना त बालुवाटार बसेर सुतेरै चलाएको अरे। गिरिजा बाबुले पनि छोरीलाई बिना विभागीय मन्त्री बनाएर आफू लडिरहने बालुवाटारमा छोरीलाई सिंहदरबार चलाउन दिने यो पनि गरेकै हो। तर भाती पुर्याएर गरे नि त, छोरीलाई बिना विभागीय गरेर सिंहदरबार पठाइदिए, आफू सुतिरहे। यो सब नभएको होइन नि त। त्यसको पराकाष्ठा अहिले हुन खोजेको त्यति मात्रै हो, तर हुनै नभए त्यही हाउसमा सबभन्दा कम जानेमा प्रचण्ड र गिरिजाहरू नै थिए।
अनि
त्यस कारण नयाँ कुरा त केही पनि छैन नि। त्यति कुरा म आएँ, मलाई सन्चो छैन, म अहिले गएँ, अथवा साथीहरूले गर्नुहोस्, एक शब्द बोलेर बाँकी अर्थमन्त्रीले गर्नुहुन्छ, मलाई माफ गर्नु होला भनेको भए कुरै सिद्धिन्थ्यो।
पुराना पार्टीहरूको अवस्था हेर्दा चाहिँ माथि उठ्ने स्थिति कमजोर हुँदै गएको नै छ डाक्टर साहब।
होइन, यस्तो भयो भने त तुरुन्त उठ्छन् नि उनीहरू, तुरुन्त उठ्छन् उनीहरू।
फेरि
कसरी पुनर्गठित र पुनर्संरचित हुन्छन् त्यसमा भर पर्छ। र महत्त्वपूर्ण कुरा सत्ताधारी घटकहरूले, सत्ताधारी दलहरूले कस्तो व्यवहार गर्छन् जनतालाई। जस्तो अब सुकुम्बासीको कुरा आयो, ठुलो पङ्क्ति विस्फोटमा गयो नि त।
हो,
यस्ता खालका हरकतहरू दुई चारवटा भयो भने त अनि ढलेको उठ्न के बेर लाग्छ र?
स्थानीय चुनाव आउन लागिसकेको छ होइन?
स्थानीय चुनाव आउन लागिरहेछ, त्यहाँ पनि यस्ता कुराले चाहिँ प्रभाव पार्यो मानिलिउँ, अर्कै नतिजा आउँछ। प्रभाव पारेन भने यही नतिजा चाहिँ नियमित हुन्छ, हामीले कराएर हुँदैन, त्यो जनताको छनौट हुन्छ, सक्यो। प्रधानमन्त्री आए कि आएनन् भनेर दन्त बजाउनुको पनि केही अर्थ हुँदैन।
हुँदैन।
प्रधानमन्त्री मन परे आउँछन्, मन नपरे आउँदैनन्, सक्यो कुरा। हामीलाई प्रधानमन्त्री चाहिएको कि काम चाहिएको? काम चाहिएको भने कामहरू यसरी भइराखेका छन्, प्रधानमन्त्री चाहिएको भने त्यो सम्भव छैन। व्यवहारले त्यही कुरा सिद्ध हुन्छ। अब के के हुँदै जान्छ त्यो अनुसार हामीहरू बोल्दै जाउँला। अहिलेलाई चाहिँ मैले देख्दाखेरि यस रूपमा चिज अगाडि गइरहेको छ। अपरिपक्वताले यो सब आएको हो। तैपनि म कामना गर्छु प्रधानमन्त्रीमा परिपक्वता।
काम चाहिँ सरकारको राम्रै देखिन्छ डाक्टर साहब अन्तिममा अहिलेसम्म 40, 25, 45 कुरा हेर्दाखेरि
काम त मूलभूत रूपमा के काम गरेछ र यस्तोलाई म त काम त भन्दिनँ। काम भनेको औद्योगिकरण, काम भनेको उत्पादन र उत्पादकत्व कसरी बढाउने।
अब यहाँ स्वास्थ्य शिक्षाको कुरा पनि आएको छ नीतिमा चाहिँ, जनतामा त त्यो झन् बढी मार त
अब स्वास्थ्य शिक्षा मात्रै भनेर भयो, त्यो भनेर मात्रै उत्पादन बढाउनु, उत्पादन नबढाइकन महँगी नियन्त्रण हुँदैन।
महँगीका कुरा
जस्तो अहिले भारतमा सुनको मूल्य कति बढायो, 13 कि 15% बढायो भन्ने छ सुनको मूल्य।
हो।
किनभने आर्थिक सङ्कट आउन लाग्यो, सुन किन्ने नाममा विदेशी मुद्रा बाहिरेला भनेर त्यो उनीहरूले नीति लिएर आएका हुन्। नीतिबाट पो ती कुराहरू गर्नु पर्यो त। उत्पादन बढाउने, शिक्षा, स्वास्थ्य, रोजगारी मात्रै भनेर हुन्छ? कहाँ रोजगारी? शिक्षामा कसरी गर्ने? निःशुल्क शिक्षा एउटा कुरा हुन सक्ने भयो होइन। अब वर्गीय शिक्षा छ नेपालमा, धनीमानी र भ्रष्टका छोराछोरीहरूले बोर्डिङ स्कुल पढ्छन्, गरिब गुरुबा दुखीहरूले चाहिँ सरकारी स्कुल पढ्छन् र त्यहाँ चाहिँ टिचर हुँदैनन्, न्यायाधीश जस्तै नेता हुन्छन्। त्यसलाई न्यूनीकरण गर्न सरकारसँग के नीति छ त? कुरा यो हो नि त।
स्वास्थ्यका कुरामा, स्वास्थ्य बिमाका कुरा,
स्वास्थ्य भने स्वास्थ्य भन्यो, ल स्वास्थ्य बिमा भन्यो, व्यवहारमा के छ त? स्वास्थ्य क्षेत्र पनि त्यतिकै विकृत क्षेत्र हो। कोही पनि स्वास्थ्यकर्मी चाहिँ सर्वसाधारणको स्वास्थ्यप्रति संवेदनशील हुन्छ भने जस्तो मलाई लाग्दैन। उनीहरू पनि कमाउनेमै मस्त छन्। औषधि त्यसरी नै महँगी भएर गएको छ, नक्कली औषधिको कोपमा परिएला कि भन्ने डर आफैलाई हुन्छ। उल्टै बजार व्यवस्था राम्रोसँग चाहिँ नियन्त्रणमा हुँदैन, किनभने समाजसँग आदर्श छैन, मूल्य मान्यताहरू छैनन्, सब भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति विदेशमा लगेर थुपार्ने र आफ्नो भविष्य विदेशमै देख्ने सोच चाहिँ हाबी छ। अनि त्यसलाई कन्ट्रोल गर्नु पो नयाँ हो त। रामेको ठाउँमा स्यामे आउनु त कसरी नयाँ हो र? त्यो त नयाँ होइन नि, पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो, त्यसको केही अर्थ हुँदैन मैले देख्दा।
परिस्थिति त गम्भीर आयो, अब जसरी पनि प्रधानमन्त्री आउनुपर्ने ऊ नआउने भनिसकेपछि भइसकेपछि
त्यो त विषय नै होइन नि, जसरी पनि आउनुपर्ने अनि ऊ नआई नआउने भन्ने विषय नेपाली जनताको होइन नि त। उनीहरूलाई त एउटा म्यान्डेट दिएर त्यहाँ पठाएर पुराना दलहरूले गर्न नसकेको काम तिमीहरूले सम्पादन गर भन्ने दायित्व दिए। अब कोही मान्छे त्यो दायित्व अनुसार चल्दैन भने उसको औचित्य के भयो त फेरि?
अब के के जाति भन्नु पनि हुन्थ्यो होला, जस्तो पुराना दलहरूलाई भनिन्थ्यो, पुराना दलहरू त महान थिए, जे भने नि सुन्थे, अथवा भ्रष्ट थिए, त्यो भ्रष्टाचारले किचेको हुनाले उनीहरूलाई प्रतिवाद गर्ने मोरल हुँदैन थियो, तर चुप त थिए। हामी त कोपमा थिएनौँ नि, हो कि होइन? अब लोकतन्त्रमा आवाज उठाउन पाइन्छ, औँला उठाउन पाइन्छ, भिन्न मत दर्ज गर्न पाइन्छ भन्ने मान्यता हो। अब यिनीहरूको चाहिँ कुरा के हो भने अब आमा चाकरी गाली गरिहाल्छन्,
त्यसो संसदमा हर्क साम्पाङहरूले अब साना पार्टी भए पनि उनीहरूको आवाज अहिले सुनियो नि, जुन हिसाबमा जनताको यहाँ प्रधानमन्त्री नै देशमा रहेनन् भन्ने किसिमका उद्घोषसहित बारिया हर्क साम्पाङ ज्ञानेन्द्र शाहको कुरा पनि दिएछ। यो कस्तो हो यो, हामी त पप गीत गाउन बोलाएको होइन, जनताको अगाडि चाहिँ नीति तथा कार्यक्रम कुरा गर्नुपर्छ भन्ने कुरा गरिरहेको छ। यो कुरा त जायज मानिन्छ नि हेर्दाखेरि त होइन?
होइन, एकदम जायज छ। अब हर्क साम्पाङहरूले सुरुदेखि नै राजीनामाको कुरा उठाइराखेका थिए, हामीले राजीनामा माग्ने समय भएको थिएन भन्दै 100 दिनको समर्थनको कुरा उठायौँ।
हो।
तर अब उनीहरूको व्यवहार यही छ, उनीहरूको पङ्क्ति चाहिँ उद्दण्ड र अराजक छ, छाडा बोल्छ, मुख छोड्छ, गाली गर्छ, यस्तो मुख बिगार्छ कि त्यो मुख त म हेर्न पनि सक्दिनँ। एकदम डेन्जर, सुशीला कार्कीको भन्दा पनि डेन्जर मुख क्या। के गरौँ हामी, अप्ठ्यारोमा पऱ्यौँ कि। खास गरी यो नियमित बोल्ने मान्छेलाई चाहिँ गाह्रो भयो अहिले आएर। 15 दिनमा बोल्नुपर्ने भए 15 दिनपछि परिवेश बदलिन्थ्यो होला, बदलिएको परिवेशमा बोल्नुपर्ने हुन्थ्यो, यस्ता अप्रिय कुरामा बोल्नै पर्ने हुँदैन थियो। अब शास्त्रले चाहिँ के भन्छ भने भर्सक अप्रिय कुरा नबोल्नु, बोल्नै पर्ने भयो भने पनि तौलेर बोल्नु, कम बोल्नु भन्छ। अहिले त्यो अवस्था छ। यिनीहरूले मुख छोडेको, यिनीहरूले गाली गरेको, यिनीहरूले कमेन्ट गरेको देख्दाखेरि नेपाली कुन तहको पनि हुँदो रहेछ भन्ने कुरा मैले 70 वर्षको उमेरमा थाहा पाएँ।
तर प्रधानमन्त्रीको राजीनामा पनि अन्तिम विकल्प हो र अहिले डाक्टर साहब, भर्खर 40 दिन भइरहेछ।
होइन, राजीनामाको कुरा होइन, प्रधानमन्त्री आफ्नो जबमा आउने कि नआउने भन्ने कुरा हो नि। राजीनामा त निरपेक्ष होइन, सापेक्ष कुरा हो। राजीनामाको माग गर्नेहरूले तिमी जवाफदेही हुनुपर्छ, मनपरी गरेर हिँडिराखेका छौ, सदनलाई उपेक्षा गरिराखेका छौ, कोहीसँग भेटघाट गर्दैनौ, बोलचाल गर्दैनौ, मनपरी गर्छौ, के गरेको यो भन्ने, त्यो गर्ने हो भने तिमी राजीनामै देऊ भन्ने कुरा हो नि त। निरपेक्ष कुरा त होइन नि, त्यो सापेक्ष कुरा हो। अब हामीले केही कुरा भनिदिनु पनि हुन्थ्यो होला, तर उनीहरूलाई मन नपरेको कुरा भयो भने मुख छोडिहाल्छन्। अब बेमतलबसँग यस्ताको घानमा हामी किन्नुपर्ने भने
तर यहाँ राजसभाको कुरा छ, रवि लामिछानेको कुरा छ, पार्टीको वरिष्ठ नेता पनि हुन् बालेन्द्र शाह। यो पार्टीको दिशामा हेर्ने हो भने चाहिँ कसरी ट्रिट गर्ने त अब राजसभा सङ्कटमा हुन्छ यो अवस्थामा, अथवा यो अलिकति एउटा
होइन। अब त्यो पनि भन्न सकिँदैन अब, किनभने अब नेपाली जनताले ठुलो बहुमत दिएका छन्, सानो बहुमत मात्रै दिएको भए एउटा प्रश्न हुन्थ्यो, ठुलो बहुमत दिएको छ। अब यसमा रासोपा को हो, बालेन शाह को हो पनि क्लियर छैन। अब यदि यो अप्रिय स्थिति रहिरह्यो भनेदेखि यसले दरार त ल्याउँछ ल्याउँछ, तर त्यो भनिदिनु हुँदैन, किनभने रमेश खरेलले एकचोटि त्यो कुरा भनेका थिए, हेर्नु त लकेटेको कसरी। अहिले रमेश लेखकको नामै सुनि, रमेश खरेलको नामै सुनिँदैन नि, सुनिन्छ।
खरेल बिर्सिसक्यो को हो।
अनि के भएको त त्यस्तो? यस्तो हुन्छ भने भोलि हामीलाई पनि समाजले बिर्स्यो भने कसरी बाँच्ने त? त्यस्तो स्थिति ल्याइदिए क्या यिनीहरूले। नत्र भने यो ठिक छैन, तिमीहरू काहीँ न काहीँ तिमीहरू द्वन्द्वमा फस्छौ, सुरुवातदेखि मान्छेले भनि नै आएको छ नि त।
सुरुवातदेखि नै भनेको कुरा हो।
तर उनीहरूले त्यसलाई बाल मतलब गरेनन्, जसले यो प्रश्न उठायो तिनीहरूलाई नै लखेटे। यस्तोमा यिनीहरूको बारेमा विचार विमर्श गर्नुकै केही अर्थ छैन, यो व्यर्थ कहानी हो, यो
जस्तै इतिहासका धेरै प्रधानमन्त्रीका कुरा हामीले गऱ्यौँ नि, केपी शर्मा ओली पनि अब हजुरले गुण र दोषका आधारमा यस्ता थिए तर यस्ता चाहिँ होइन भन्ने कुरा, प्रचण्डका कुरा, देउबाका कुरा, अब पहिला इतिहासमा अरू पञ्चायतकालका प्रधानमन्त्री थियो होला, यसो हेर्दाखेरि चाहिँ धेरै फरक छ होइन?
तुलो नै छैन। किनभने उनीहरू त्याग बलिदान विचार सिद्धान्तबाट आएका थिए, यिनीहरू प्रतिक्रियाको रूपमा आएका छन्, फरक भयो नि। तपाईँ प्रोफेसनल्ली पत्रकार हुनु र एउटा जागिरी पत्रकार हुनुमा त ठुलो फरक पर्छ नि त। अब जो प्रोफेसनल पत्रकारहरू हुन्, किशोर नेपाल एउटा प्रोफेसनल पत्रकार हुन् होइन, किशोर श्रेष्ठ पनि पत्रकारै हो कि भन्ने उनको एउटा कन्टिन्युएसनले देखाउँछ। त्यो पत्रकार भन्नु र अब एउटा जागिरको रूपमा पत्रकार हुनुको बिचमा त ठुलो अन्तर हुने हो नि त। उनीहरूले चाहिँ त्यो पत्रकारिताको मोरल, इथिक्स, भ्यालु, विचार, त्यसका सिद्धान्तहरूको आधारमा केही पनि कुरा, जिम्मेवारी कुरा यस्तो भनिरहेको हुन्छ।
जिम्मेवारीका कुरा पनि हुन्छ होइन?
जस्तो भनौँ न, अब जगदीश खरेलले चाहिँ जुन च्यालेन्ज दिए, 30 अरब त होइन, 330 रुपियाँकै पनि लो प्रमाण देखाऊ म चुनौती दिन्छु भने होइन, राजधानी फेरि अर्को अङ्क लिएर अगाडि बढ्दै गरेको देखिन्छ। त्यसपछि के भन्ने त? यदि उनी पत्रकार हुन्थे भने त्यस्तो कुरा गर्दैन थिए नि त। यहाँ त कस्तो भयो भनेदेखि मान्छे प्यारलेलमा पत्रकार पनि छ, वकिल पनि छ, बौद्धिक पनि छ, नेता पनि छ। कसरी हुन्छ त अनि त्यो? हुनै सक्दैन त्यो। एउटा हुनसक्छ मान्छे। जस्तो म प्रोफेसर थिएँ, यो पत्रकारहरूसँग साक्षात्कार गर्दा गर्दै मलाई चाहिँ पत्रकारहरूले राजनीतिक विश्लेषक बनाइदिए। कसैले पनि प्रोफेसर भन्दैनन्, राजनीतिक विश्लेषक सक्यो।
भन्दैन हो,
यही लिएर म अगाडि हिँडिरहेको छु। त्यसकारण यहाँ चाहिँ जे गरे पनि हुने भन्ने भयो, जे गरे पनि हुँदैन। अब चुनावमा पराजित भयो भने, प्रतिनिधि सभामा पराजित भयो भने राष्ट्रिय सभामा आयो, फेरि प्रतिनिधि सभाको चुनाव भयो भने राष्ट्रिय सभाको पद छोड्यो, प्रतिनिधि सभामा भिड्यो। यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने भयो। त्यसो भने लौ त भने बालेन शाह पनि जे पनि गर्न थाले। अब अहिले बिस्तारै प्रतिकार हुन थाल्यो। अब हिजो राष्ट्रपतिकै सम्बोधनलाई उपेक्षा गरेर बाहिर हिँडिदिए होइन। अब त्यसमा पनि हामीहरू चाहिँ दुर्विकृत हुन्छौँ भोलि। कसैले हिँडिन्छ त्यस्तो मुला ल्याङ्ग्रे राष्ट्रपतिको कसले सुन्छ भन्ने कोण उनीहरूले उठाउने भए होइन।
त्यो पनि छ।
अब हामी चाहिँ जे पनि राष्ट्रपति राष्ट्रपति नै हो, तिमीहरूले यसो गर्नु उनको मर्यादाको विपरीत हुन्छ भन्ने भयो। अब भन्ने बित्तिकै एउटाले आएर मुखमा हानिदिइहाल्छ। अनि हामी किन बेकारमा कुटै खाने, जे मन लाग्छ त्यो गरौँ, सक्यो। किन
मान्छे यो संसदको आजको यस्तो प्रकरण हेर्नु भने यो अलिकति सङ्केत राम्रो देखिँदैन नि डाक्टर साहब। अब अलिकति आशा र भरोसा बढी छ नि डाक्टर साहब यो सरकारसँग।
अब त्यो आशा र भरोसाको कुरा जनताले नै गरौँ न। अब हामीले के आशा र भरोसा गर्ने होइन। हिजोकाले ठिक गरेको भए अलिकति यस्तो थियो आशाको किरण भन्नु। हिजोका पनि उस्तै थिए, मनपरी गरेर हिँड्थे, हाउस विघटन गरेर हिँड्थे, पार्टी फुटाउँथे, निकाला निकाल गर्थे। अब अहिलेकाले यो खालको अराजकता देखाए, हिजोकाले त्यो खालको अराजकता देखाए, सारमा त कुरो एउटै हो।
कुरो त एउटै रहेछ, आखिर जेनजी युगमा बिना काममा मान्छे मरे
अनि बेमतलब मर्नु बाँच्नु त छँदैछ जिन्दगीमा, राष्ट्रिय क्षति भयो नि त डरलाग्दो।
हो त
अब त्यसमा पनि हामी विभाजित छौँ। जाबो बिल्डिङ जाबो सिंहदरबार त बनाइन्छ नि, मरेको मान्छे बिउताउन सकिन्छ भन्छन्।
भन्छ।
अब सन्तानको आमा बाबुको कोणबाट हेरियो, आफन्तहरूको कोणबाट हेरियो भने हो, तर राष्ट्रिय सम्पदाको कोणबाट हेरियो भने त फेरि होइन। यस्तो कुरामा हामी अल्मलिनेतिर आयो क्या चिज। म चाहिँ यस्तो कुरामा अल्मलिनुलाई समयको चाहिँ बर्बादी र यो खेदजनक कुरा हो भन्न ठान्छु म आफू चाहिँ
अब यहाँ चाहिँ नि राष्ट्रपाले गर्नुपर्छ भूमिका के अथवा प्रधानमन्त्री जसरी पनि आउनै पर्छ हुन त यो कुरो दोहोरिसक्यो डाक्टर साहब। यसको निष्कर्षमा चाहिँ के भन्ने? अब जनताको मतको कुरा छ, जेनजी आन्दोलनको पनि कुरा छ, के भन्न सकिन्छ यसलाई चाहिँ अब निष्कर्षमा?
होइन। अब जेनजी आन्दोलनको आधारमा त उनीहरूले लोकप्रिय मत पाए। अब उनीहरूलाई जनताले चाहिँ एउटा जिम्मेवारी दियो, त्यो जिम्मेवारीलाई चाहिँ जवाफदेहीपूर्ण तरिकाले निर्वाह गर्ने कि नगर्ने भन्ने कुरा हो। अब गर्छन् कि गर्दैनन् त्यो उनीहरूको कुरा हो। किनभने लम्बे चौडे कुरा गर्नु पनि हुन्थ्यो, तर यिनीहरू डरलाग्दा मान्छे छन्, यिनीहरूको बारेमा बोल्न सकिँदैन। किन बोल्ने? हामीले बोलेको अंश बन्डाको लागि होइन नि। हामीले त सामाजिक मुद्दाहरूमा, राजनीतिक मुद्दाहरूमा आफूलाई लागेको अभिमत एक्सप्रेस गरिदिएको मात्रै हो। त्यो गर्दैमा गालीको शिकार भइन्छ भने अनि किन कसैलाई विषय बनाएर हामी बोल्ने? हामी काम नपाएर हो र, बेरोजगार भएर हो र? त्यो ठाउँमा चिजलाई ल्याइदिए क्या उनीहरूले। हिजोकाहरूको यो सम्बन्धमा चाहिँ सकारात्मक एटिच्युड हुन्थ्यो। उनीहरूलाई गाली गलौज गर्दाखेरि पनि भेटघाट गर्दा के छ कसो छ, हाय हेलो, हामीलाई सुविधा यसो अवसर यस्तोमा उनीहरू मुठी कस्थे त्यो हो। तर अमानवीय व्यवहार, असामाजिक व्यवहार, अमर्यादित व्यवहार त गर्दैन थिए नि त उनीहरू। अब अहिलेका त अब सबै कुरा सोसियल मिडियामा केन्द्रित छ, त्यहाँ उनीहरूले छाडा बोलिहाल्छन्, मुख छोडिहाल्छन्, मऱ्यो सुरेन्द्र केसी मऱ्यो भन्छन्। अब हतनपत छोराछोरी रुँदै आयो भने अनि बेइमानीको पनि एउटा हद हुन्छ नि, हुँदैन? छाडा बोल्ने जाँड चिनी पानी जम्मै क्या, अनि त्यो भएपछि त बेकार हो नि त। हामीले यो पँधेरे झगडा गरेको सुशीला कार्की जस्तो उफ्रेको होइन नि हामी। त्यो पत्रकार भएको हुनाले त्यो पत्रकारलाई मैले उत्तर नदिएको, अब भनेको चाहिँ एउटा घानमा अर्को, त्यसो त हामी बोल्न सक्दैनौँ।
अब जम्मैले आमा सम्मान गरेर आमै भन्यो, पछि आमा होइन भनिदिनु उहाँले।
अब अब के भन्नु, फेरि मुख छोडिहाल्नुहुन्छ उहाँको त्यो छ। किन हामी यस्तो कोपमा, यस्तो अशिष्ट र असभ्यताको कोपमा हामी किन पर्ने भनेको? हामी त सुती खेती चिन्तन मन्थन मनन गरेर शान्तिपूर्ण जीवन बाँच्न चाहने मान्छे हो नि।
उहाँ पनि यस्तो बोल्नुहुँदो रहेछ भन्ने मान्छे यहाँ पर अहिले क्या अस्तिको प्रकरणले चाहिँ।
र त्यो त त्यो पर्नेहरूको दोष हो नि। स्वागत नेपालहरूले त त्यही बेला भन्नु, सायद स्वागत नेपाल विरुद्ध मुद्दै होला कि त्यहाँ के होला, काम नलाग्ने मान्छेमा एकजना त स्वागत नेपाल हिम्मतिला छोराले त त्यही बेला भनेको थिए नि, तर हामीले ध्यान दिएनौँ।
हो
अब अहिले हर्क साम्पाङको कुरा पनि थियो, हर्क साम्पाङ लखेटै हेर्नु त कसरी बोल्छन्, जिम्मेवारीमा पुगिसकेका मानिसहरूको बोली वचन हेर्नुहोस् त, हामी त्यसरी बोल्न सक्दैनौँ नि।
हो।
हेट, डरलाग्दो कुरा हो त्यो त, हामी त मर्यादा उल्लङ्घन गर्न सक्दैनौँ।
त सुशीला कार्की त एउटा सम्मानित दुई दुई पटक पदमा बसेकी मान्छे, न्यायमूर्ति भनिएको थियो नि त डाक्टर साहब, हामीले धेरै पटक बहस गरियो नि
होइन, यही नै समस्या हो नि त। अब सम्मानित केलाई भन्ने, न्यायमूर्ति कसरी हुन्छन्, नेपालमा पद कसरी पाइन्छ भन्ने प्रक्रियाबाट हामी हेरौँ न। विज्ञता र योग्यताबाट को मान्छेले चाहिँ सम्मानित पद पाएको छ त यो देशमा? प्रकाश ओस्ती तपाईँले चिन्नु भएको छ, त्यहाँभन्दा सम्मानित अर्को मान्छे हुन्छ र? पीडाले दिवंगत भए यिनै सुशीला कार्कीले गर्दा। भरत राज उप्रेतीले आत्महत्या गरे यिनैहरूका कारणले गर्दाखेरि। त्यस कारणले मान सम्मान पनि किनबेचको विषय भयो क्या हाम्रो देशमा। अब अहिले सपना प्रधानहरूमाथि चाहिँ अन्याय पर्यो, कोही पनि बोलिदिने भएन नि, कारण यो हो नि त। किनभने सही बाटोबाट उनी त्यहाँ पुगेकै थिएनन्। त्यसपछि अरू न्यायाधीशहरूको कुरा पनि त्यही हो। जस्तो अब कुमार रेग्मीको कुरा छ, उनी बालुवाटार काण्डमा जोडिएका व्यक्ति थिए। त्यसपछि हरि फुयाल छन्, हरि फुयाल चाहिँ एमालेको अनुशासन कमिटीको सदस्य अरे। राजनीति नै गर्नु नि न्यायाधीशै हुनेले किन हुनुपर्ने, न्यायाधीशै हुनुपर्ने चाहिँ किन फेरि? अब उनको कुरा पनि त्यही हो, सपनाको पनि सांसदै थिए एमालेकी, अब सांसद भएको व्यक्ति पनि न्यायाधीश हुन्छ त, देखिछ नि त्यो कुरा।
थिए नि त, त्यो त देखिछ नि।
तर सुशीला कार्कीहरूले नै के व्याख्या गरे भने उहाँ सांसद हुँदासम्म एमाले हो, न्यायाधीश भइसकेपछि न्यायमूर्ति हो, सक् त्यस्तो पनि हुन्छ त। तपाईँ जहीँ गए पनि तपाईँको यो पहिचान त जारी नै रहन्छ नि, रहँदैन। तपाईँ जहाँसुकै जानु, जस्तो हाम्रो ऋषि धमला भनौँ न, निर्वाचित भएर सांसद भएको भए उनको पूर्व पृष्ठभूमि त पत्रकारिता हुन्थ्यो, राजनीतिले पनि छुन्थ्यो होला। त्यसो भएको हुनाले यिनीहरूले चाहिँ एउटा सस्तो र हल्का भाष्य गरेका, आफूले जे गरे पनि त्यो राम्रो कुराका लागि नै हो भन्ने एउटा गलत मनसाय र भाष्य यिनीहरूले स्थापित गरे।
त्यही त, सुशीलै आमाले पनि अब भन्दा पहिला चाहिँ बालेन सुदनहरू मेरै छोरा भन्ने, अहिले आएर चाहिँ बालेनकी श्रीमतीलाई आमा भन्नु भन्ने कुराले चाहिँ के जनाइयो त?
त्यसले अब उनीहरू कस्ता मान्छे रहेछन् भन्ने आयो। हिजो आमा जसले भनेको थियो तिनीहरूले सोच्ने कुरा हो, अर्काकी आमा कसरी आमा आफ्नै आमा हुन्थेन, त्यो बेकारको कुरा थियो। तर उनीहरूले त्यस्तो भाष्य खडा गरे। अब उनले नै पनि यो छोरो हो, यो फलानु हो भनिन्, बालेनलाई नै उनले बोकेर हिँड्थिन्।
भगवानै मान्ने थियो भनेकै थियो।
अब अहिले बालेन नै भएन।
त्यो चाहिँ किन भएन डाक्टर साहब, अहिले आएर किन बालेनको विरोधमा लाग्नुभयो सुशीला?
त्यो त उनका स्वार्थहरू रोकिदिए नि त बालेनले। उनको त्यो पिए त्यो एउटा प्रकृति संरक्षण कोषको त्यसलाई निकालिदिए।
हो,
पशुपति कोषमा पनि एउटा सदस्य सचिव भन्ने सुन्थेँ, त्यसलाई पनि निकालिदिए कि क्या हो। अब अरू पनि कतिपय एक दुईवटा उनले चाहिँ हटाइदिएपछि सुशीला कार्कीलाई खपिन सक्नुभयो।
यस्तो होला भने धेरैले सोचेकै थिएन क्या खासमा।
जस्तो अब हाम्रो ओम अर्याललाई पनि राष्ट्रिय सभामा रोकियो।
हो त।
त्यसपछि उनलाई के लागेको थियो भने यो जम्मै मैले गरेको, मैले गर्दा तिमी प्रधानमन्त्री भयो, अब तिमी चाहिँ अब मेरै जरा खोल्न लाग्यौ भन्ने चाहिँ उनको त्यो अभिप्राय देखिन्छ। तर उनको जस्तो शैलीबाट यस सम्बन्धमा भन्नु पऱ्यो प्रतिक्रिया व्यक्त भयो, त्यो खेदजनक हो। समाजले त्यसलाई स्वाभाविक रूपमा लिएन।
लिएन। मतलब स्वार्थमै कुरो रहेछ सुरुवातदेखि नै, जेन्जीको उसदेखि नै।
होइन, त्यसमा त के डिबेट भयो र? त्यो कुनै त्यो डिबेटै होइन नि, त्यो कुनै डिबेट होइन त्यो।
होइन, जेन्जी आन्दोलनको सुरुवातबाट त राम्रो एउटा अभिभावक मानिएको थियो नि त।
होइन, अब त्यो अब मान्नेहरूको कुरा हो, तपाईँहरूको कुरा हो, हामीलाई त त्यस्तो भ्रम कहिले पनि थिएन। त्यो जेनजी विस्फोट नै कस्तो भन्नेमा पनि हाम्रा मतहरू आफ्नै थिए। तर जनताले चाहिँ जेसुकै होस् पुरानो हुँदैन भन्ने मत सदर गरिदिएको हुनाले हाम्रो रोदनले त केही भएन। तर यस्तो यस्ता भन्ने कुरामा हामीलाई कुनै पनि दुविधा थिएन, कुनै पनि आशंका थिएन।
जसलाई आशंका थियो उनीहरूले यसको चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ। मलाई त यसमा केही पनि अनौठो लागेको छैन।
अब रासोपालाई अथवा बालेन्द्र शाह मिसिएपछिको सबै मधेसदेखि पहाडसम्म जुन किसिमले सबै जनताले दिए, अब विश्वास चाहिँ कम हुँदै जाने भयो भने डाक्टर साहब, देश समृद्धि, आर्थिक समृद्धि या बजेटको नजिकको अवस्था हेर्दाखेरि आजको दिनबाट हेर्दाखेरि जनता निराशा हुने दिन बढ्दैछ।
अब त्यो चाहिँ अहिले नै भनिहाल्ने समय भएको छैन होइन, तर यी सब कुराहरूमा तुरुन्तै कमान्ड नलिने हो भनेदेखि परिणाम अप्रिय हुनसक्छ, त्यति हो। अब कस्तो कस्तो हुनसक्छ त्यो पनि भन्न सकिन्थ्यो, तर अब भन्यो कि बोल्यो कि पोल्यो छ, यस्तो एउटा आतङ्कको स्थिति सिर्जना गरे, मुख छोड्ने, गाली गर्ने, यस्तो फोहोरी शब्दमा गाली गर्ने कि त्यस्तो मान्छे नेपाली हुन्छ भन्ने कुरा मैले कहिले कल्पना गरेको थिइनँ। अब भने यस्ता मान्छेको टिक्का टिप्पणी गरेर के जित के पाइन्छ ल भन्नु त? हामी काम नपाएर बरबराएको त होइन नि। सामाजिक र राजनीतिक मुद्दामा हामीले लागेको धारणा चाहिँ व्यक्त गरिदिएको, किन अहिले सोसियल मिडियाको जमाना छ, काहीँ काम नपाएर हामीले यो काम गरेको होइन नि त। उनीहरूले के ठानेको छ, हामी चाहिँ जय जयकार गर्ने मान्छे हो। हामी जय जयकार गर्ने हो भने त हिजो कुनै सरकारको पालामा जय जयकार गरेर जे चाहेको त्यो हासिल गरिहालिन्थ्यो नि। यो स्वार्थसँग सम्बन्धित थिएन, तर उनीहरूले चाहिँ हामीलाई पनि त्यही रूपमा हेर्दा रहेछन्, त्यही रूपमा बुझ्दा रहेछन्। अनि यस्ताको पछाडि लागेर त साध्यै हुँदैन नि, हामी त्यो काम गर्न सक्दैनौँ।
जस्तै अब अहिले सरकारले राजनीतिक नियुक्ति भएका व्यक्तिलाई फिर्ताका कुरा लगायत जस्तै सुकुम्बासी र अव्यवस्थित सहरीकरणको कुरामा पनि अलिकति कन्ट्रोभर्सी आइरहेको छ। यो सुरुमै सरकार अलिक अप्ठ्यारो काममा लागेको थियो अथवा यो गर्न नसकिने कुरा हो, व्यवस्थित कुराहरू?
होइन, गर्न नसक्ने नसक्ने भन्दा पनि बालेन शाह चाहिँ समय अवधिभरि सदनमा बस्न सक्ने कि नसक्ने त? दुई शब्द पढेर सांसदहरूलाई सम्बोधन गर्न सक्छन् कि सक्दैनन्? उनी किन त्यहाँ अनुपस्थित हुन्छन्? यी साना साना प्रश्नहरूको त हामी उत्तर दिन सकिरहेका छैनौँ भने तोडफोड, हिंसा, मान्छेको ज्यान जाने कुराको कसरी फोरफार गर्न सक्छौँ? बाँकी कुरा चाहिँ तफसिलका हुन् के। तफसिलको कुरामा हामीले किन जाने? किनभने सुकुम्बासीको बसोबासो गलत थियो
धेरै लामो समयदेखि
होइन, त्यो गलत थियो। त्यसलाई हटाउने कुरा मैले देख्दाखेरि अन्यथा होइन, तर उनीहरूलाई विकल्पसहित गरिदिएको भए राम्रो हुने थियो, यति हो कुरा। तर अब सुकुम्बासीलाई हटाएर ठिक गरेको छ भनौँ, सुकुम्बासी रिसाउने, के गरेको भनौँ यता छँदैछ, अनि हामी अप्ठ्यारोमा पर्दैनौँ भने।
यता छँदैछ,
अब यिनीहरूले कस्तो गरे भने त्यही इन्द्र राईको कुरा छ नि त। इन्द्र राईको चाहिँ चारना जग्गा आफ्नै रहेछ, दुवाना जग्गामा उसले अतिक्रमण गरेको हो कि भन्ने देखिएको छ, तर यो हुकुमबासी हो भनेर यति दुधकारे मान्छेले यति दुधकारे, सपना प्रधानको पनि यही कुरा हो, गलत तरिकाबाट उहाँलाई त्यहाँ ल्याइएको थियो। सही तरिका गलत तरिकाबाट जुनसुकै तरिकाबाट भए पनि अब उनी न्यायाधीश हुन्। बालेन्द्र शाहको कुरा पनि त्यही हो। उनी अब उनको यो हरकत कस्तो के हो हामी डिबेट गर्न नसके पनि हाउसमा प्रधानमन्त्रीको उपस्थिति त अनिवार्य छ,
अनिवार्य छ होइन।
यति भनिराखौँ अहिले। बेकारमा किन कोपित हुने हामी?
तर चामलिङ जस्ता मान्छे त त्यो त धेरै भन्ने देखियो नि त, इक्जाम्पल हेर्ने भने त देशभरि।
होइन, चामलिङ त एउटा दृष्टान्त मात्रै हो, तर उनीमाथिको आरोप सही हो कि गलत हो मैले भन्नु खोजेको कुरा यो हो। अब अहिले के भन्न थाले भन्दा भन्दै यस्तो यस्तो हरकतमा 1 देखि 10 सम्म राईहरू मात्रै छन् पनि भन्न थालेर अशोक राईदेखि गोपाल किराँतीसम्म आइपुगे।
आयो त हो,
अब यो त बिस्तारै जातीय चाहिँ सद्भाव बिग्रिनेतिर जाने कुरा भयो यो त।
यो पनि राम्रो भएन नि फेरि।
यो पनि अब भनेपछि यस्तो कुरामा हामी किन जोडिने भने नि त। त्यसकारण मलाई चाहिँ आज डर लाग्न थाल्यो, बोल्ने कि नबोल्ने। घर परिवारले त सधैँ भनिरहन्थ्यो किन बोल, कति बोल्ने, बोलेर के हुन्छ, तैँले बोलेर के भयो, तैँले बोलेको कसले मान्छ र बोलिरहन्छस्। घर परिवारमै हामी यस्तो कुरा चाहिँ सुनिआएका थियौँ। अब अहिले त त्यो कुरा हो कि भन्ने देखियो नि त। हामी आफै किन बोल्ने कसरी बोल्ने ठाउँमा पुग्यौँ कि पुगेनौँ?
अब यसरी पनि बोल्न हुने नहुने, अब जस्तै बादलले भन्दैछ नि यो पनि एउटा जमात अथवा झुन्ड हो, झुन्डहरूको जमात हो, पार्टीलाई नै भन्दै आरोप लगाइदियो भने त।
त यो व्यवहारले हो कि भने तपाईँले आफै आकलन गर्नुहोस् न, यो व्यवहार झुन्डले गर्ने हो कि एउटा निर्वाचित प्रधानमन्त्रीले गर्ने व्यवहार हो त?
अथवा पार्टीको एउटा चाहिँ छ नि।
तपाईँ आफै पार्टी सिस्टम तपाईँ आफै भन्नुहुन्न, पार्टीले जा तिमी गएर बोल नबोल अथवा पार्टीले बोल यस्तो छ आज प्रधानमन्त्रीको स्थिति भन्दै भइगयो नि त।
यसबाट बालेनले त्यो बादलले भनेको कुरा मिल्छ कि मिल्दैन आफै तपाईँ हिसाब गर्नु न, ए आफै हिसाब गर्नु न, मिल्छ कि मिल्दैन।
हिजोको आजै कुराकानी आउँदैन
पार्टी भनेपछि एउटा सिस्टम हो, त्यो एउटा आदर्श र विचारबाट चाहिँ दिग्दर्शित हुन्छ पार्टी, त्यो हो। त्यो कुरा देखियो त। अब अहिले बालेन शाह कुन पार्टीका, अहिले उनी कहाँ छन्, उनी हाउसमा आउँछन् कि आउँदैनन् त भन्नु पऱ्यो नि त पार्टीको प्रवक्ताले।
पर्यो त्यो जनताले चाह्यो नि अब त।
त्यस कारणले सबसे भला चुप भाइ, मैले देखेको चाहिँ यिनीहरूको हकमा
अब त्यसो भए डाक्टर साहब, जस्तै आरोप लाउनेहरू चाहिँ बादलकै कुरा गर्दा अब विभिन्न यो उनले त निकै मजाले पहिलेदेखि आरोप लगाइ नै राखेका छन्, अब उसको धर्म होला, तर जस्तै अब नेपाली सेनाप्रति पनि उनले गरिरहेका छन्। यो जेनजी आन्दोलनको सुरुवातदेखि अहिलेसम्म सुकुम्बासीमा सेना किन गयो, लुपिलोपमा किन गएन भन्ने पनि गर्छन्। बादलको यो अभिव्यक्तिलाई अलिकति गम्भीर रूपमा हेरिरहेका छन् मान्छेले। डाक्टर साहब के भन्न सकिन्छ?
होइन, यो त्योसँग सम्बन्धित छैन। यो केसँग सम्बन्धित छ भने नेपाली सेना पटक पटक के भनिआएको थियो भने हामी कुनै पनि काममा खटिनु पऱ्यो भनेदेखि सरकारको निर्णय पर्खेका हुन्छौँ।
हो।
जस्तो त्यो बेला जे भयो हामीले केही पनि गर्न सकेनौँ, किनभने सरकारले हामीलाई कुनै निर्देशन नै दिएको थिएन। लिपुलेकको हकमा पनि उसको त्यही जवाब छ रेडिमेड। सरकारले भनोस् हामी लिपुलेक जानुपर्छ कि कालापानी जानुपर्छ, त्यसपछि सोध्छौँ। हामी त आदेश पालक हौँ, सरकारले गरेको आदेश सिरोपर्छ। यो नेपाली सेनाको सनातनी भनाइ हो। अब यो चोटि चाहिँ के हो त, यो सुकुम्बासीको हकमा ऊ आफ्नै तर्फबाट गएको हो, त्यसको औचित्य के हो? के सेनै जानुपर्ने त्यो तनाव हो त त्यो? त्यसमा सशस्त्र जनपद सशस्त्रबाट नगर प्रहरीबाट मात्रै पनि त्यो काम हुन सक्ने स्थिति त्यहाँ थिएन त। के थियो त कुरा? हामीलाई त केही पनि थाहा छैन। जब हामी रासोपा बारेमा त कमेन्ट गर्न डराइरहेको छौँ भने यो त सेना हो बाबा, तत्त्व कुरा त हामी बोल्नै सक्दैनौँ। यो ठाउँमा ल्यायो नि त चिजलाई उनीहरूले।
तर बादलले त दनक देखाउँदैछन् नि,
अब दनक केलाई भन्ने?
के भन्ने?
त्यो दनक दिने ठाउँ होइन, त्यो त सहमति निर्माण गर्ने ठाउँ हो। दनक त प्रतिपक्षले दिने हो जुन दिइरहेछ। हर्क साम्पाङले त डे वानदेखि भनिरहेको थिए राजीनामाको विकल्प छैन।
छैन।
अब अहिले पुष्टि भयो कि भएन त? प्रधानमन्त्रीको अवस्था यो छसम्म पनि भनिरहनु नपर्ने, त्यही हो लोकतन्त्र, त्यही हो नयाँ।
झन् नयाँ।
यसबाट के देखियो भने हर्क साम्पाङ ठिक भन्दै थिए, त्यही देखियो होइन। हर्क साम्पाङलाई के मात्रै भनिएन, उसलाई गाई बनाइएन कि गोरु बनाइएन कि राईवादी भनिएन कि के मात्रै भनिएन, तर उनको रोदन त यहाँ रहेछ नि त।
कुरा सुन्ने प्रधानमन्त्री चाहिन्छ भन्थे पहिलेदेखि।
त्यो एउटा कुरा भयो। तर हाउस अब त्यहाँ गर्न पाइन्छ कि पाइँदैन भन्ने महत्त्वको कुरा भयो। प्रधानमन्त्रीले कुरा सुन्ने, हामीले पनि धेरै प्रधानमन्त्रीसँग भेटघाट गरेका छौँ, कुराकानी गरेका छौँ, यी कस्ता थिए भन्ने कुरा हामीलाई थाहा छैन र।
जस्तै बिपीदेखि के कुरो बुझौँ न, बुझ्नु भएको छ नि डाक्टर साहबले?
अब बीपी त एउटा सिस्टम र एउटा फर्मालिटीमा हिँड्ने मान्छे थिए होइन। बीपीको कुरा गर्नु यो सन्दर्भमा बीपीको कुरा गर्नु र मुमाराम खनालले भने जस्तो पहिलो गृहमन्त्री बीपी अनि सुदन गुरुङसँग दाज्ने स्थिति भनेको अब उनले घातक किसिमको टिप्पणी त्यहाँ गरिरहेछन् र यो कति स्खलन भयो नेपालको राजनीतिमा, कति चाहिँ अधोपतन भयो भन्ने तर्क उनलाई पनि लखेटे। तँलाई त्यति बेरको तैँले सुन अपहरण गरेर काठमाडौँमा तीन तले घर बनाएको भने तँलाई पनि छोडिँदैन भनिदिए, सक्यो कुरा। अब जहाँ बोल्नु हुँदैन, बोलेपछि पोल्छ, त्यहाँ त विचार त आउने कुरा भएन नि त। त्यस बहस त गर्नै सकिएन नि।
बहसको कुरै नहुने भयो।
अब प्रधानमन्त्री चाहिँ कुनै पनि संसदमा प्रधानमन्त्री अनुपस्थित भन्ने कुरा कल्पना गर्न सकिन्छ? अब यसले केही कुरा सिद्ध गर्यो भने त्यसकारण उनीहरूले चाहिँ अध्यादेश ल्याएको रहेछ। त्यत्रा प्रतिनिधिहरू सदन त्यहाँ हुँदाहुँदै अध्यादेश कल्पना गर्न सकिन्छ र? त्यो हुने भन्ने हुँदैन। काम गर्न नदिने, काम गर्न नदिने भएपछि तेरो बुद्धि के भएको तँलाई अहिले आएर तेरो घरमा आगो लगाइदिन्छु भन्छन्। अब के गर्ने अब त, ल भन्नु त भनेपछि बोल्नु भएन त्यहाँ पनि। ल जे मनपर्छ त्यो गर, जे राम्रो लाग्छ त्यो गर साथी हो भन्नु पऱ्यो।
जस्तै प्रचण्ड भन्दै थियो नि डाक्टर साहब, यो रोदन हो कि उनको जस्तै 64मा म पनि भुइँमाथि नै भुइँमुनि भएको थिएँ, अहिले आएर यस्तो भएँ भन्दै थिएँ हिजो राष्ट्रपा रक्षितलाई। यो परिस्थिति 20 वर्षपछिको उनको भनाइ कि?
अब उनको त त्यो कुण्ठा रोदनै हो त्यो एक खालको, किनभने आँखाको अगाडि उनी स्खलित भएर गएका छन्, अस्तित्वका लागि लड्दैछन् होइन। अब पार्टीभित्रका 101 योद्धाहरू कहाँबाट कहाँ पुगे, कसैले पनि चरित्र देखाएन, सबका सब चोरे भन्छ नि हिन्दी सिनेमामा। हो, त्यसको पीडा होला बिचरा उनलाई। र तर त्यो सत्य कुरा हो। म पनि ठुलो बहुमत हुँदाखेरि आफूलाई बेग्लै ठान्थेँ, तपाईँहरू पनि अहिले चाहिँ ठुलो बहुमत छ बेग्लै ठान्नुहुँदो हो, यो भ्रम हो, बेकार हो भन्दैछन् उनले।
हो हो।
त्यो कुरा त सत्य छ। फेरि प्रचण्डले भनेको सत्य भए पनि मलाई मन पर्दैन त होइन, कसैले भनेको पनि सत्य कुरालाई त हामीले सराहना गर्नुपर्ने हुन्छ। त्यो हिसाबले यो अभिप्राय मध्यनजर गरेर उनले भनेको भन्ने चाहिँ देखिन्छ, जुन चाहिँ सत्यसँग म्याच गर्छ।
त्यो पाठ चाहिँ अब यो रासोपा अथवा रवि लामिछाने संस्थापक सभापति बालेन शाह बिचमा इन्ट्री भएका यी दुईटाबाटै त्यो पाठलाई सिकेर अगाडि बढ्यो भने लामो यात्रा हुनसक्छ, नभएदेखि यसलाई के पार्टीको हिसाबमा कसरी कुरा गर्न सकिरहेको छ? त्यो इक्जाम्पल हेर्ने हो भने 64 र अहिलेको मतको हिसाबमा
त्यो हिसाबले हेर्ने हो भने कथा दोहोरिन्छ, त्यही हो। तर भन्नु हुँदैन ए हामीलाई सकिन्छ भन्ने तँलाई पनि देखाइदिन्छौँ भनिहाल्छन्। अब कहाँ गएर
बालेनले कब्जे गर्न लागेको राष्ट्र पनि भन्ने त छन् नि, अहिले पनि प्रधानमन्त्रीको शक्तिमा पनि भन्ने छन्।
होइन, त्यो त पहिला ओलीले कब्जा गर्यो भन्थे, वा कुनैले कब्जा गर्यो भन्थे, प्रचण्डले कब्जा गर्ने कि ओलीले कब्जा गर्ने भन्थे, त्यो त पुरानै कुरा हो नि त। त्यो हाम्रो चासोको विषय होइन। बालेनले कब्जा गरोस् कुनै अर्कोले कब्जा गरोस्, त्यो हाम्रो चासोको विषय होइन। नेपाली जनतालाई चाहिँ के चाहियो भने उनीहरूद्वारा निर्वाचित प्रतिनिधि सदनमा समुपस्थित भएर हामीलाई उसले सम्बोधन गर्नु पर्यो। उनी त अब पहिलो अधिवेशनमा पनि एक शब्द नबोलिकन बिदा भए होइन।
हो।
अब दोस्रो अधिवेशन अहिले चल्दैछ, हामी यस्तो कुरा गर्दैछौँ। यो नेपाली जनतालाई अप्रिय लागेको छ, मैले बुझेको यति हो। अब यसको प्रो एन्ड कन्समा पनि बोल्नुहुन्थ्यो, तर अब झटारो खाइहालिन्छ।